बालेनको गृहमन्त्रीले 48 करोड घोटाला गर्यो भन्ने न्युज आएको छ। यो सत्य तथ्य तुरुन्त छानबिन गरेर कडाभन्दा कडा कारबाही होस्। शहीदहरूको रगतमा टेकेर बनेको गृहमन्त्रीको आज 48 करोड भन्दा बढी घोटाला भनेर समाचारमा आइसकेपछि छानबिनको दायरामा आयो कि आएन अहिलेसम्म? तुरुन्त छानबिन होस्, तुरुन्त। त्यत्रो रगतमा टेकेर बनेको गृहमन्त्री होइन, पहिलेको सरकारहरू जस्तो आलटाल गर्ने ठाउँै छैन यहाँ। मैले यो गृहमन्त्रीको काम हेरिरहेको थिएँ कि सेरेको घरमा त्यत्रो अरबौंको सम्पत्ति जल्यो होइन, अरबौं पैसा नोट क्यास नोट जल्यो होइन, त्यसको सम्पत्ति छानबिन गर्नु पर्दैन यो गृहमन्त्रीले? त्यो त अवैधानिक सम्पत्ति हो नि त। अनि केपीले यत्रो धेरै मान्छे मार्यो, यसलाई छानबिन हुनु पर्दैन? सुट गर्न आदेश दिने गृहमन्त्रीलाई छानबिन हुनु पर्दैन? यसको कामहरू ढिलासुस्ती भइरहेको छ होइन यो गृहमन्त्रीको कामहरू। यसो विचार गर्दाखेरि कतै कतै होइन भन्ने प्रश्न चाहिँ आउँछ है, प्रश्न चाहिँ आउँछ। होइन भने भ्रष्टाचार विरुद्ध लडेको भाइ बहिनीहरूको आडमा बनेको गृहमन्त्री हो नि त यो त। अनि भ्रष्टाचारीहरूलाई त आज 13 दिन भइसक्यो, भ्रष्टाचारीहरूलाई त खै त छानबिन, केले रोकिरहेछ छानबिन गर्न तिमीहरूलाई? अनि गृहमन्त्री बनेको भोलिपल्ट फेरि काण्ड आउँछ, 48 करोडको काण्ड आउँछ फेरि। अनि यिनीहरूलाई हामीले कसरी विश्वास गर्ने? अनि यो गृहमन्त्रीलाई छानबिन हुनुपर्छ कि पर्दैन?